उनी सिन्धुपाल्चोक बाह्रबिसे नगरपालिका ८ साङबारीकी ६१ वर्षीय कुमारी गुरुङ। घरको आर्थिक अवस्था कमजोर भएपछि रोजगारीको खोजीमा जेठो छोरा रामबहादुर गुरुङ ११ वर्ष अघि मलेसिया हानिए। ४ वर्षपछि भाइ नेत्रबहादुर गुरुङलाई पनि उतै बोलाए। बेला बेलामा घरमा वृद्ध बाबुआमालाई फोन गर्दै दुवै भाइ घरमा आएर पक्की घर बनाउने, बिहे गर्ने र गाउँमै केही गर्ने सुनाउँथे।
म आउला, घर बनाइहाल्यो, प्लास्टर गर्ला, रङ लाउला, म भित्र भित्र कमाएर भन्थ्यो। म जेठ वर्ष आज मङ्सिर पुस माघतिर आउँछ भन्ने भने अरे, आउँछ भने मान्छे त्यस्तो भइहाल्यो, लास आइहाल्यो।
तर एक वर्ष अघिबाट दुवै छोराको फोन आउनै छाड्यो। छोराहरूको बाटो कुरेर बसेका बाबुआमाले गत सालको साउनमा अपत्यारिलो खबर सुने। मलेसियामा ब्लक उद्योगमा काम गर्दै आएका कान्छा छोरा नेत्रको मेसिनमा च्यापिएर ज्यान गएको खबरै उनका साथीले सुनाएका थिए। त्यसको केही समयदेखि जेठो छोराको समेत फोन आउन छाडेको थियो।
जेठा आएर जानुभएको 3 वर्ष पुगिकन, 3 वर्ष पुगेको थियो अरे कान्छा छोरा पछि। अन्त कान्छा छोरालाई भाइलाई नि पठाइदियो भन्यो। अन्त क्या मैले पैसा हाल्छ पठाइदियो भन्यो, पठाइदिए अब कान्छा छोरालाई नि। कान्छा छोराको त 7 वर्षको लास आइपुग्यो। जेठाको खै वर्ष दिनै भइसक्यो, फोन सोन नि छैन।
गएको ७ वर्षमा कान्छो छोरा नेत्रको एकैपटक मृत अनुहार उनीहरूको घरमा आयो। कान्छो छोराको मृत अनुहार देखेपछि अहिलेसम्म बाबु सुरमा छैनन्, आमा रोगी छिन्। जेठो छोराको अत्तो पत्तो नपाएका उनीहरूलाई केही दिन अघि मात्रै छोरीको मेसेन्जरमा आएको एउटा अडियोले झन निराश बनाएको छ। अडियोमा रामबहादुरले आफू जेलमा परेको र अहिले जेल परिवर्तन गर्ने लाग्दा फोन पाएर बोलेको भन्दै जेलमा के हुन्छ, कहिले फर्किन्छु भन्ने थाहा नपाएकाले नआत्तिन त भनेका छन्, तर बाबुआमाको मन न हो कहाँ मान्थ्यो र।
बहिनी कान्छी, म त यहाँ मलेसियाको जेलमा, पुलिसको जेलमा परिरहेछ। अब खै अब तिमीहरूले पैसा अब तिरेर निकाल्यो भने त्यही हो। अब खै त कहिले छोड्छ थाहा छैन। अब लाइफभरि राख्छ कि पासपोर्ट अब साथमा छैन, पासपोर्ट भएन भने लाइफभरि जेल राख्छ भनेर भनिरहेछ। अब एम्बेसीमा तिमीहरूले प्रयास गर्यो भने अब त्यस्तो मान्छेको अब प्रयास गर्यो भने कोसिस छ। म त अब जेलमा परेको छ मलेसियामा, तिमीहरू टेन्सन नमार, हेर कहिले निक्लिन्छ, अब हेरौँ अब कहिले अब निक्लिन्छ, कहिले घर आउँछ थाहा छैन।
आफन्तका अनुसार रामबहादुर गुरुङको विषयमा दूतावासले जानकारी नभएको बताउने गरेको छ।
जसो गरी हुन्छ अब निकालिदिनु पऱ्यो नि। अब यो साउन महिनाभित्रै छिटो गरेर, घरमा कोही छैन, बुबा नि काम गर्नु सक्ने, मम्मी नि रातदिन हस्पिटल नगइकन औषधि बिना बाँच्नु सकेको छैन।
बुढेसकालको सहारा ठानेका छोराहरूको यो अवस्थाले कुमारीको अहिले न दिनमा भोक लाग्छ न रातमा निद्रा। एउटा छोरा त आउला भन्ने आशामा बाटो कुर्नुको विकल्प छैन कुमारीसँग।
रोनी त्यो फोटोमा हेर्दै जाने रात दिन त्यही हेऱ्यो हेऱ्यो रोयो, त्यही फोटो।